सम्पूर्ण भद्र भलाद्मीहरूलाई शुभ बिहानी, साथै आजको यस नयाँ एपिसोड अफ भ्लगमा पनि स्वागत छ। होप तपाईँहरू सबै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। र आज शनिबारको दिन, छुट्टीको दिन, म भने अब फेरि निगुरो हन्टिङमा जानु लागेको। म र मेरो बुढी अनि उसको साथीहरू जानेछौँ। मेरो ड्रेसअप भने चाहिँ यस्तो छ है, पुरा हिजोकै कपडा, हिजोको ड्युटी लगाएकै कपडा लगाइदिएको, जुत्ता पनि हिजोकै लगाएको छु है, हिजोको हिलो हिलो भएको जुत्ता। अनि अब भने चाहिँ हामी बाटो लाग्नु लागेको, गेट पनि खुलिसक्यो र जङ्गलमै भेटौँ है त। जङ्गलै छिरिसक्यौँ है गाइजहरू, हामी बुढाबुढी चाहिँ। Now we are in the spot है गाइजहरू, जङ्गलतिर छिर्यौँ ल। अब चाहिँ निगुरो हन्टको लागि बुढी टिप्नु थालिसक्यो अनि उसको साथीहरू पनि टिप्नु थालिसक्यो। र अब म पनि कामतिर लागेँ त, कामतिर भन्नाले निगुरो हन्टिङतिर। पुरा घना जङ्गलभित्र छिरिसक्यो है, निगुरो टिपिँदैछ र कलिलो निगुरो छ क्या यहाँनिर ओभरै यो जङ्गलमा। अनि निगुरो खोजी कार्य चाहिँ बवाल हुँदैछ। हामी चारजनाको, अरूले कति कति खोजिसक्यो थाहा छैन है, म चाहिँ पुरा खोज्दै खोज्दै डुलिँदैछु। अनि पुरा हुन्छ नि, मलाई चाहिँ रुगा लागिरहेछ नि त अस्तिदेखि नै, अनि निकै साह्रो रुगा लागिरहेछ। र पनि जङ्गल आइदिएको छु, जङ्गलमा खतरा पसिना आउँछ नि त, अनि यो बबाल पसिना आयो भने रुगा सुगा चैट हुन्छ क्या, त्यही भएर पनि आइदिएको। हेर्नु न जङ्गल कस्तो मजाको छ है, सबै यता हुँदै निगुरै निगुरो छ। हेर्नु त गाइजहरू कस्तो छ निगुरो, मजाको छ नि होइन, कलिलो डुकु डुकु टाइपको टिपेको हामीले, मजा मजाको 3 मुठा भयो है, ठुलो ठुलो कलिलो कलिलो। अनि निगुरो खोज्दै खोज्दै तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो है। अस्तिदेखि चर्केको जेनजी आन्दोलनमा परेर भाटभटेनी ध्वस्त भयो नि त। चारजनाको चाहिँ हिजो कङ्काल भेटिएको छ है, 3जना चाहिँ एकै ठाउँ फ्रिजको चेपमा लुकेको अवस्थामा भेटियो, यानि कि सबै डढेर सखाप भएको छ, तर कङ्कालको यो भाग यति भाग मात्रै देखिएको छ। र त्यो तिनवटा जो कङ्काल भेटाएको छ एकै ठाउँमा, त्यो तिनजनाको चाहिँ शनाखत भइसक्यो, यानि कि त्यो चिन्ने काम भइसकिसक्यो। अर्को एकजनाको चाहिँ चिनजान हुने काम बाँकी नै छ, त्यो चाहिँ शङ्कास्पद रहेको छ। र त्यहाँनिर विजयपुर हस्पिटल अगाडि चाहिँ 3 दिनदेखि, आज सुद्धा त 4 दिन भइसक्यो, 4 दिनसम्म, 4 दिन अगाडिदेखि त्यहाँनिर एउटा स्कुटी राखेको छ, त्यही स्कुटीवाला हो कि भन्ने शङ्का चाहिँ गरिएको छ र पक्का पक्की भन्ने भइसकेको छैन। हिजो चारजनाको चाहिँ कङ्काल भेटिएको अवस्था छ। र हामी सबैले जान्नुपर्ने कुरा के हो भने, सरकार त यत्तिकै हत्यारा भइ नै हाल्यो, सरकार हत्यारा भइ त गयो, तर पनि जेनजीहरूले पनि आन्दोलनको क्रममा विभिन्न ठाउँमा आगजनी गर्दाखेरि धेरै मान्छेहरू मरेका छन्। अब त्यसलाई चाहिँ के गरेर व्याख्या गर्ने हो, या जेनजीले हो, जेनजी पुस्ताले हो, या जेनजीको नाउँमा आउने झोलेहरूले हो, त्यो त थाहा भएन। तर पनि मान्छे त मर्यो। अनि आउँदो सरकारहरूले चाहिँ हामीहरूको बिचमा जति पनि सुपर मार्केटहरू खोलिन्छ, बनिन्छ, त्यसको डिजाइनहरू गर्दा पनि इमर्जेन्सी एक्जिटहरू राखिदिएको भए त्यो कामदारहरू बच्न सक्थ्यो। हामी जहाँ पनि देख्छौँ भाटभटेनीमा फ्रन्ट लाइनमै सिँढी राखेको हुन्छ, एलिभेटर राखेको हुन्छ, पछाडितिर चाहिँ कहीँ पनि देख्दैनौँ कि इमर्जेन्सी एक्जिट राखेको। र आउँदो दिनहरूमा डिजाइन गर्दाखेरि चाहिँ सरकारले पनि यसलाई महत्त्व दियोस् कि पछाडिबाट एक्जिट, इमर्जेन्सी एक्जिटको लागि केही ढोका या केही डकहरू बनाएर ज्यान बचाउनको निम्ति, जस्तो कि अगाडि धरानको भाटभटेनीमा अगाडिबाट आगो लगाइएको थियो नि त, अनि त्यो अवस्थामा अगाडि आगो बल्दै गर्दा पछाडिबाट निक्लेर भाग्ने ठाउँ राखिदिनु पऱ्यो कि। त्यहाँनिर त काहीँ नै छैन कि, अगाडि ठाउँ छ निक्लिने, पछाडि ठाउँै छैन, डामडुम बन्द गरेको अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ मान्छेहरू बाँच्न सक्दैन, त्यसैले डिजाइन गर्दा पनि त्यसरी गर्नु पर्यो। जङ्गलमा बुढाबुढीको निगुरो खोजाइ, बुढी अगाडि अगाडि हिँड्दैछ, म पछि पछि आउँदैछु। मैले यति टिप्दैछु भने बुढीले नि हातमा त्यति टिपिरहेछ। अनि यहाँनिर मैले चाहिँ यहाँनिर पछाडि झोलामा बोकेको छु क्या, यसमा मजाको पोकाहरू छ, कलिलो कलिलो निगुरोहरू। हाइट मजा आउँदैछ है निगुरो खोज्नुलाई, एकदम जङ्गल चारिरहेको छौँ हामीले। अस्तिको जति चाहिँ भेटाइनौँ है, तर पनि निगुरो भेटाउनु चाहिँ भेटायौँ। कलिलै छ, कलिलो मजाको। हामीले मुख्य गरेर डुकु डुकु टाइपको मात्रै टिप्यौँ क्या, त्यही भएर थोरै टिप्यौँ। अब पत्तावाला लग्यो भने चाहिँ राखेर खाँदाखेरि बिग्रिजान्छ कि, पत्ता कुहिजान्छ, त्यही भएर हामीले डुक्कु टाइपको मात्रै टिपेको छौँ। पुरा जङ्गल आएको हामी बुढाबुढीले त बाटै बिर्स्यौँ जस्तो लाग्यो।
घुमेको घुमेकै छौँ, कता हो कता हो बाटो, खोल्ची खोल्ची हिँड्दैछौँ है। हैट, रोड कतापट्टि हो क्या? हैट तेरिकी, गाह्रो बनायो त हौ। अनि बुढीको फोन कहाँ राखिराखेँ है मैले, त्यो पनि तनाव भइरहेछ। बा घरमै छोडेर आएँ कि बा बोकेर आएको थिएँ, कतै झऱ्यो कि, टेन्सन दियो हौ जङ्गलले। फोन लाग्दैन एक त यहाँनिर। हैट तेरिका, मजाकै छ निगुरो चाहिँ, यो डुक्कै डुक्को रहेछ निगुरो चाहिँ। तर निगुरो भन्दा पनि महँगा फोन कहाँ राख्यो है। भरे हरायो भने त बुढीले मलाई मार्छ। हरायो भने चाहिँ किन्दै भन्दैछ है, कहाँको पैसाले किनिदिने हो। यसो लाइक सेयर सब्सक्राइब गरिदियो नि हौ, यसो पैसा आओस्। आज पनि निगुरो चाहिँ मजाको टिपेको छौँ है हामीले। डुक्कु डुक्कु टाइपको छ, पत्ता चाहिँ छैन, थेबे मर्न आँट्यो अरे। आज त गाइजहरू एक पोका मात्रै भए, धेरै टिप्न सकेनौँ। भोक पनि लाग्न थाल्यो। अब भने चाहिँ धरानतिर फर्केको है। बाटोमा सरर जाने हो, चिसो हावा खाँदै। जङ्गलको हावा एकदम स्वच्छ हुन्छ नि त, स्वच्छ हावा खाँदै खाँदै जाने। मित्रजनहरू बाटो लाग्नु लागे, अब म पनि लाग्ने त। अलराइट, बाटो लाग्दैमा त अब चाहिँ। अब धरान पुगेर तपाईँहरू माझमा फेरि भेट गर्नेछु, तबसम्म टेक केयर है त। अहिले भने चाहिँ ठ्याक्कै रुम आइपुगेको, पानी पनि बबाल झर्नु थाल्यो आकाशबाट। आकाश पुरा अँध्यारो भएर ठुलो ठुलो थोपा पानी झर्दैछ मजाले। र अब भने चाहिँ हामी पनि खाना खान्छौँ, भोक लाग्यो। अनि अघिको कुरा आधी नै थियो है, सायद त्यहाँनिर इमर्जेन्सी एक्जिट भएको भए बाँच्थे होला ती जनहरू, ती व्यक्तिहरू, तर असफल भए।